यसलाई गर्नको लागि वातावरण मिलाउने कुराहरूमा सम्बन्धित पदाधिकारीहरू जति छिटो लाग्नुहुन्छ, तदारुकता हुन्छ, त्यो अनुसार हुन्छ। दिन यति नै भन्ने छैन, अब हुँदो रहेछ, भयो नि त उडान, यो कुरालाई बुझौँ र गर्ने कुरामा त सम्बन्धित अधिकारीहरूको चासोमा बढी भर पर्छ। धन्यवाद।
यो वर्षलाई कोटा पुग्यो भन्न खोज्नु भएको अन्तर्राष्ट्रिय?
यस्तो कुरा कसरी भन्यो? यस्तो नेगेटिभ क्वेसन होइन, कहाँ कोटा पुग्छ? दिनमा त दसौँ उडान गर्नुपर्छ, बीसौँ उडान गर्नुपर्छ, कोटा पुग्ने कुरा हुन्छ? यो नेगेटिभ क्वेसन होइन, राम्रो गर्नलाई सबैले जवाब दिउँ। म भने यति, धन्यवाद। पत्रकार महासङ्घ जिल्ला शाखा काशीका अध्यक्षज्यू, हाम्रो भ्रमण टिमका सम्पूर्ण मान्य सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, हार्दिक नमस्कार। आज हामी चीनको मैत्रीपूर्ण निमन्त्रणामा चीन भ्रमण सकेर चीनबाट पहिलोपटक सिधा फ्लाइटबाट हामी पोखरा अवतरण गरेका छौँ र यो आजको पोखरेलीहरूको लागि र नेपालकै लागि पनि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अन्तर्राष्ट्रिय उडान अवतरण गरेको खुसियाली। यो पनि अर्को एउटा हवाई अड्डा र काठमाडौँको त हुँदै भयो। यसकारण यी तिनवटा, एउटा धार्मिक महत्त्वको सहर ठाउँ लुम्बिनी बुद्ध जन्मस्थल, अर्को पर्यटकीय सहर, अर्को देशको राजधानी, यी तीन ठाउँमा चीनका विभिन्न प्रदेशहरूबाट, प्रान्तहरूबाट, विभिन्न एयरलाइन्सहरूबाट नियमित उडान गराउँ भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यसमा तिब्बतबाट पनि सिधा उडानहरू, अहिले तिब्बतबाट अन्तर्राष्ट्रिय उडानहरू भइराखेको रहेनछ। यसकारण भविष्यमा अन्तर्राष्ट्रिय उडानहरू गराउने कुरामा पनि छलफल भयो, त्यहाँ पनि त्यो सहमति भएको छ र भविष्यमा हामी यसलाई अगाडि बढाउँछौँ भनेर यसरी उडानहरू धेरै नेपालमा गर्ने त्यो पनि हामीले कुराकानी गऱ्यौँ। र त्यसको साथसाथै यो कनेक्टिभिटीमा खास गरिकन ऊर्जाको कनेक्टिभिटीलाई बढाउनलाई रातमाटेबाट केरुङ 400 केबी प्रसारण लाइनको यसलाई निर्माण अगाडि बढाउने, त्यो लगायत अरू देशका अरू कनेक्टिभिटीका कामहरूलाई अगाडि बढाउने, सीमा नाकाहरूमा हाम्रा चाहिँ भन्सारहरू सुचारू गर्नको लागि खास गरी तिनवटा नाकाहरू अहिले सञ्चालनमा आएका छन्, तर हाम्रो धेरै यस्ता नाकाहरू छन् पूर्वदेखि पश्चिमसम्म, ती नाकाहरूलाई सञ्चालन गर्ने, कोरला नाकामा पूर्वाधारको काममा पनि सघाउने, यी विषयका कुराहरू पनि हामीले त्यहाँ गऱ्यौँ र तिनलाई क्रमशः अगाडि लाने। त्यसै गरी गण्डकी प्रदेश र तिब्बत स्वशासित क्षेत्रको बिचमा भगिनी सम्बन्ध कायम गर्ने, पोखरा महानगर र सङ्घाई महानगरको बिचमा भगिनी सम्बन्ध कायम गरेर द्विपक्षीय सम्बन्धहरू अगाडि बढाउने गरिकन पनि हामीले कुराहरू गरेका छौँ। यो लगायत विगतमा भएका सहमति सम्झौताहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने, जुन राष्ट्रपतिहरूको भ्रमणमा, प्रधानमन्त्रीहरूको भ्रमणमा भएका थिए, ती कुराहरूलाई पनि कार्यान्वयन गर्दै जाने गरी अत्यन्तै सौहार्दपूर्ण र अत्यन्तै फलदायी भएको छ भन्ने हामीलाई लाग्छ। परिणामहरू क्रमशः आउनेछन्। संसदीय प्रतिनिधिमण्डल भएको हुँदा त्यो परिणामहरू त्यही अनुसार बुझिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
उताको प्रोग्राम सुरु हुन आँट्यो साथीहरू, त्यो छोटो भन्ने एउटा जानकारी पनि प्राप्त भएको छ
सबैले कुरो राख्नु भएको छ।
है।
सरी है।
ल साथीहरू, उताको पनि।